साला सुँगुर किनौँ भनेको।
हौ तिन खोप्रे दाइ, कहाँ हिँड्यो हो?
सारा गाउँ चारिसकेँ।
झोला बोकेर।
कहीँ भेटिँदैन, कहाँ खोजौँ यार। हौ, सुँगुर खोज्दै हिँडेको।
सुँगुरै किन्नु हिँडेको?
मैले के कुरा गरेको गरी गएर साइला?
कुकुर किन्नु हिँडे जस्तो देखिन्छ त हौ।
देखिनस्? यसो थाहा छैन, झोलाभरि पैसा बोकेर हिँडेको छु।
हेर्दा त।
सुँगुर कहीँ पाइनँ हौ।
राइट, तपाईँ पनि के के कुरा पैसा मात्रै बोकेर हिँड्छ त, गाउँ डुलेर हुन्छ त?
के सोचेको तैँले?
कहाँ पाउँछ, कस्तो ठाउँमा पाउँछ त्यो मलाई सोध्नुहोस् न।
भन् साइला।
यार दाइ पनि, तपाईँलाई थाहा छैन?
कहाँ पाउँछ?
हे दाइ, तपाईँलाई थाहा नै रहेन रहेछ यार। आफ्नै गाउँ आफ्नै ठाउँमा यहाँनिर लिबाङ कृषि फार्म छ क्या, तपाईँलाई थाहा छैन त्यति पनि? त्यहाँ एकदम लोकल उन्नत जातको सुँगुरको बच्चा पनि पाइन्छ।
थाहा नै थिएन त हौ नि। भन्नुपर्छ नि त साइला अनि।
होइन, मासु काट्ने भए पनि त्यो पनि पाइन्छ है दाजु।
यस्तो छ यहाँ कृषि फार्ममा यस्तो पाउँछ भनेर भन्नुपर्छ।
कस्तो दिमाग छैन क्या हौ, सोध्नु न हौ अलिकति।
त्यस्तै हो क्या।
दाजु, फेरि त्यो बजारमा यत्रो यत्रो मोटो मोटो देखेर फेरि लोभिएला नि बुढो मान्छे। अब त्यो बजारमा त के यसो मोटाउने सोटाउने दबाई सबै दिएर क्या ठुल्ठुलो बनाएको हुन्छ क्या। ए पाइन्छ होइन, तपाईँलाई म लिएर जान्छु, हुन्छ?
हुन्छ ल।
ल, एकदम सस्तो मस्तोमा गाउँको मिल्छ है, ल जाउँ।
ल। ल। त्यसो भए तँलाई ठ्याक्कै तँलाई भेटेछु।
लु जाउँ।
मेरो भाग्यमै जुरेछ लु।
किन यो डोको यहाँ राख्छु ल।
ल ल ल ल, देखा देखा।
ल हेर्नुहोस्, फार्म भनेको यो। यहाँ हेर्नुहोस्, लिबाङ कृषि फार्म, यहाँ एकदम उन्नत जातको मात्रै। यी हेर्नु त,
ओहो।
कालो सुँगुर टक्क लाएर।
यहाँ बच्चा पनि कति दिन भयो जन्मेको यो?
यो ठ्याक्कै अब 5 महिना 5 दिन चाहिँ भन्न मिल्दैन कि फेरि
महिना 5 दिन चाहिँ भन्न मिल्दैन कि फेरि।
रिसाउनुहुन्छ। यो चाहिँ भर्खर मात्रै ब्याएको हो है।
तेरो रेला गर्ने बानी हटेको रहेन रहेछ हौ।
अरे रेला नगरी त खानु पुग्दैन नि त हौ दाजु। लु हेर्नु त, कति साह्रो चमक चमक गर्नेहरू छन् यी।
लु साह्रै मजाको।
ल यो चाहिँ कुइरे हो है दाजु, कुइरे।
अनि यहाँ त कलर अर्को छ त हौ।
यो चाहिँ कुइरे हो है दाजु, कुइरे यो।
फेरि रेला नगरी भन्न हौ साइला। हेट केटा यार, मैले सोचेको जस्तै सुँगुरहरू भेटेँ नि यार।
यो चाहिँ कुइरे हो क्या दाजु।
लु भन, म यो सबै लगेर जान्छु।
यो चाहिँ कुइरे हो क्या दाजु।
लोकल सुँगुरको बच्चा।
यो कुइरे चाहिँ लानु पर्यो म एउटा।
कुइरे चाहिँ तपाईँलाई नि।
यो पनि लानु पर्यो यो एउटा, अनि अरू छानु।
यो ल यो टोप।
अरू पनि लु हेरौँ।
ल ल दाजु, पत्याउनु हुन्न नि तपाईँ, लोकल कालो जातको प्योर लोकल सुँगुर यी देख्नुभयो नि।
पैसा पनि ड्याममै लिएर आएको छु, तँलाई cash to cash and cash दिन्छु। लु भन् केटा।
पक्कै पनि तपाईँहरू पनि लोकल एकदमै गाउँको सुँगुरको बच्चा या सुँगुरको मासु चाहनुहुन्छ भने चाहिँ तपाईँले सम्झिनुपर्ने व्यक्ति अनि ठाउँ पक्कै पनि हामी तपाईँलाई भेटाउनेछौँ। पक्कै पनि आज हाम्रो फ्रेममा हामीसँग हुनुहुन्छ लिबाङ कृषि फार्मको ओनर हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू जानकारी लिनेछौँ। नमस्कार, तपाईँको नाम?
हजुर नमस्कार, अर्जुन लिबाङ।
अर्जुन लिबाङज्यू। पक्कै पनि हामी यो अहिले हामी लोकेसन ठ्याक्कै लोकेसनभन्दा कहाँ छौँ त आज?
ठ्याक्कै हामी यो चाहिँ शिव 87 9 किराँत चोक।
किराँत चोक, किराँत चोकदेखि अलिकति तलतिर आउने बित्तिकै लिबाङ कृषि फार्म भनेर यत्रो बोर्ड बाटैमा छ, तपाईँले देख्न सक्नुहुन्छ। सो यहाँ हामीले देखेका छौँ है, एकदम मजा मजाको सुँगुरको बच्चाहरू अनि सुँगुरहरू देखिएका छौँ। यहाँ चाहिँ प्राइस कस्तो छ त, के कस्तो छ त, अरूतिर भन्दा कतिको महँगो सस्तो के छ?
तपाईँहरूले चाहिँ बुच्चा भने यहाँ चाहिँ सरदर मिलाएर लाँदाखेरि लगभग यस्तै पर्छ है।
हजुर।
थोरै मात्र बजारभन्दा चाहिँ केही सोलिड छ यहाँ भनौँ न, मिलाएर दिनेछौँ बुच्चा हुने गरी।
ए हजुर हजुर। अनि बजारको सुँगुर र यहाँको सुँगुरमा के फरक पाइन्छ त?
बजारमा भने के कस्तो ल्याएको हुन्छ हामी देखिँदैन जानिँदैन, तर यहाँ भनेको आफै उत्पादन गरेको होइन, आफूले चारो दिएको होइन, आफूले रेखदेख गरेको राम्रै छ भनौँ न।
हजुर
बजारमा त के कस्तो एकछिन देखिन्छ, तर भोलिको दिनमा के त्यसको कुनै ग्यारेन्टी हुँदैन।
हजुर।
तर यहाँ आफैले पालेको होइन, कति चारो खान्छ खाँदैन भने सबै हामीले त्यो ट्रिटमेन्ट गरेर नै हामी यहाँ राखेको हुन्छौँ।
ओके, पक्कै पनि तपाईँहरूलाई पनि सुँगुरको बच्चा चाहिएमा, लोकल सुँगुरको बच्चा अनि मासु लोकलको चाहिएमा चाहिँ तपाईँले लिबाङ कृषि फार्मलाई सम्झन सक्नुहुनेछ र उहाँको कन्ट्याक्ट नम्बर हामी स्क्रिनमा राख्नेछौँ। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनु पर्यो।
9803185529मा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले।
पक्कै पनि
सम्झिने छौँ।
लिबाङ कृषि फार्म। नमस्ते।